हेर्ने पालमन्दिर प्रहरी आधारभूत बेना बजार म्याग्दी 4 कोठे भवन 4 कोठे। मुख चाहिँ अलि चट्ट बनाउनु होला।
गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको फाउन्डेसन फर नेपालका अध्यक्ष श्री उद्धव प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु हुनको लागि बेनी नगरपालिका सामाजिक विकास समितिका संयोजक
जसरी चाहिँ वार्डले चाहिँ हाम्रो वार्डले के यो वार्डले प्रत्येक पुरानो साबिक 8-9लाई 15 दिन कम्तीमा 15 दिन गर्नुपर्ने श्रमदानको लागि कति 25-30 लाख बराबरको श्रमदान गर्ने भनिएको छ।
हजुर।
र यहाँका श्रम जनताहरूले विद्यार्थीको यस्तो अवस्था बाँझोमा पढ्नुपर्ने जलेको स्कुल यसलाई मध्यनजर गर्दै खुसीका साथ जनश्रमदान गरेका छन्।
कति स्थानीयको टोटल लगानी कति छ यहाँ भवन?
करिब 30देखि 40 लाखसम्म स्थानीयको लगानी छ।
स्थानीय लगानी छ। अब भनेपछि विद्यालयको भवन बनेपछि अब सजिलो हुन्छ, हाम्रो उत्साहित छन् जनताहरू।
सजिलो हुन्छ, एकदम खुसी।
गर्न चाहन्छु। त्यसै गरी ओमकुमारी शान्ति कोषका उपाध्यक्ष न्युज निर्माण समिति यसै 10 कोठे भवन
सर जानुहुन्छ।
आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिनु हुनको लागि यसै पूर्व विद्यार्थी अभिभावक तथा स्रोत व्यक्ति बेनी नगरपालिका वडा नम्बर 4 का स्थानीयवासी श्री मोहन बानिया
फोटोहरू सबै खिचै। ल,
वडा नम्बर 4 का वार्ड अध्यक्ष लगायत वार्ड सदस्यज्यूहरू, विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू,
आपतकालीन रूपमा चाहिँ भवन जल्यो। त्यसपछि हामीले लगत्तै चाहिँ एउटा चाहिँ ठुलो समिति बनाएर ठुलो टिम बनाएर चाहिँ आर्थिक सङ्कलन गर्नतर्फ लाग्यौँ र आर्थिक सङ्कलन गरिसकेपछि रु 21 लाखमा चाहिँ एउटा चाहिँ भवन निर्माणको लागि चाहिँ आवश्यक पर्ने जग्गा किन्यौँ। त्यसपछि लगत्तै चाहिँ शिक्षा कार्यालयबाट चाहिँ 4 कोठे भवनको चाहिँ एउटा चाहिँ ऊ पऱ्यो, कोटेसन पऱ्यो र त्यहाँ चाहिँ हाम्रो चाहिँ काम निर्माण भइरहेको अवस्था छ। र त्यसपछि कोरियामा रहेको विनोद कुमार मोना आइसिसीका चाहिँ वरिष्ठ उपाध्यक्ष, तत्कालीन वरिष्ठ उपाध्यक्ष विनोद कुमार र सङ्गीता कुमारको चाहिँ सहयोगमा आग्रहमा चाहिँ कोरियन एउटा संस्थाबाट चाहिँ भवन चाहिँ निर्माणको लागि चाहिँ सहयोग भइरहेछ। त्यसमा चाहिँ 30-40% चाहिँ हामी स्थानीयले चाहिँ सहयोग गर्ने साझेदारीमा चाहिँ यो भवन चाहिँ निर्माण हुँदैछ।
कति क्षति भयो होला विद्यालय?
हाम्रो क्षति लगभग हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमै एउटा चाहिँ मुचुल्का तयार गरेका छौँ। त्यसमा चाहिँ समग्रमा चाहिँ हाम्रो झन्डै सबै गरेर चाहिँ 1 करोड बराबरको क्षति हुन आएको थियो र त्यसको चाहिँ निर्माण चाहिँ हाल चाहिँ भइरहेको छ।
पूर्व विद्यार्थी अभिभावक तथा स्रोत व्यक्ति बेनी नगरपालिका वडा नम्बर 4 का स्थानीयवासी श्री मोहन बानिया
ल।
वडा नम्बर 4 का वार्ड अध्यक्ष लगायत वार्ड सदस्यज्यूहरू, विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित आमा बुवा, दिदीबहिनी, दाजुभाइ।
हाम्रो।
क्षति भइसकेपछि हामीहरूले यस विद्यालय अन्तर्गत पूर्व विद्यार्थीहरू, सरकारका संस्थाहरू, जनप्रतिनिधिहरू सबैसँग बसेर एउटा आपस सरसल्लाह गऱ्यौँ। त्यसपछि जुन नयाँ भवन बनाउन लागि पुरानो संरचना, पुरानो जग्गाले हामीलाई नपुग्ने भयो, त्यसले गर्दा भौतिक जग्गा व्यवस्था पनि गर्नु पऱ्यो। पहिले जग्गा खरिद गऱ्यौँ, जग्गा व्यवस्थापन उपसमिति बनायौँ। त्यसपछि नगद सङ्कलन, सहयोग सङ्कलन उपसमिति बनायौँ र जग्गा व्यवस्थापन समितिले जग्गा खरिद गरिसक्यो, गर्ने गरी सिफारिस गर्यो र हामीहरू जग्गा खरिद गरिसकेपछि नगद सङ्कलन गरेपछि हामीहरूले यो सहयोगको लागि पूर्व विद्यार्थी मार्फत यसको विशेष श्रेय भनौँ यस विद्यालयका पूर्व विद्यार्थी धौलागिरी कालिका हाइड्रोको अध्यक्ष, त्यसपछि एनआरएन एसिया पेसिफिकका संयोजक विनोद कुमारको नेतृत्वमा उहाँले र उहाँकै परिवारको उहाँको भाइ बुहारी सङ्गीता कार्की कुमारद्वारा जुन यो Global Education of All Foundation South कोरियासँग पुग्ने क्रम भएर उहाँबाट यो 10 लाख 10 कोठे भवनको यो प्रक्रिया अगाडि बढ्यो र हामीहरूले नेपाल सरकारलाई पनि जिसिका मार्फत यो क्षति भएको ठाउँ भनेर आधारभूत तहमा 4 कोठे भवन पक्की भवनको लागि त्यहाँबाट कार्यक्रम पर्यो र यो जस्तै 10 कोठे भवनको प्रक्रिया गत वर्षबाट भए पनि गत असोज 2 गते यो जुन आज आउनुभएको अतिथि डाक्टर छेथा यङ उहाँ आउनुभयो र यहाँ आएर फलगत निरीक्षण गरेर जानुभयो। त्यसपछि उहाँहरूको टिममा बसेर ठिक छ, यहाँ 10 कोठे भवनको आवश्यक छ, हामी सहयोग गर्छौँ भन्नुभयो र त्यसको प्रक्रिया अगाडि बढ्यो।